हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानमा अवस्थित रहेकाले आज पनि देशका 5 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मधेस र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही अन्य ठाउँमा बाँकी भूभागमा मौसम आंशिक बदली रहने भएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। देशको पहाडी भूभागका केही तथा तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागको केही स्थानहरू र बाँकी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कोशी र मधेस प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अपिल समेत गरेको छ। उसो त आज कोशी, बागमती, गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभरको मौसम साधारणतया बदलिरहनेछ। देशका पहाडी तथा तराई भागका केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। पूर्वको कोशीसहित बागमती र गण्डकी प्रदेशका पहाडी र एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने अनुमान गरिएको छ। गैराती पूर्वको झापा र पश्चिमको बर्दिया आसपासको क्षेत्रमा ठूलो पानी परेको थियो। देशका अरू केही ठाउँमा पनि हल्कादेखि मध्यम वर्षा भएको हो। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ र अन्य प्रदेशका बाँकी ठाउँमा थोरै हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त महाशाखाका अनुसार बर्दियाको रम्मापुरमा पछिल्लो 3 घण्टामा 49.8 मिलिमिटर र झापाको केचकनमा 108.2 मिलिमिटर वर्षा मापन भएको बताइएको छ। आज पनि देशका विभिन्न ठाउँमा ठूलै पानी पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह समेत गरेका छन्। उसो त पछिल्ला केही दिनहरूमा लगातार जसो पानी परिरहेको छ। असार र साउनभन्दा भदौ लागेसँगै ठूलो पानी परेको हो। असार र साउनमा पर्न नसकेको पानी यस वर्ष भदौ लागेसँगै वर्षा भएको छ, जसको प्रभावले देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। उसो त यस वर्ष मनसुन सक्रिय समयमै हुन नसक्दा सुरुमा किसानहरूले आपत्ति जनाउँदै सरकारको ध्यानाकर्षण समेत गराएर मधेस प्रदेशमा सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएको थियो। अन्न भण्डारको रूपमा मानिएको मधेस प्रदेशमा यस वर्ष ढिला रोपाई हुँदा उत्पादनमा कमी आउने विश्लेषण समेत भइरहेको छ, जहाँ सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको हो। तर पछिल्लो केही दिन यता भने लगातार जसो पानी परिरहेको छ, जसका कारण उत्पादन वृद्धि हुने अनुमान समेत गरिएको छ। यस वर्ष असोजसम्म पानी पर्ने मनसुन पूर्वानुमान महाशाखाले भन्दै आएका छन्, जसका कारण हिले दशैं हुने अनुमान समेत गरिएको छ। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।